भर्जिन रेकर्डिङ स्टुडियोमा छौँ। यो हाम्रो नक्सल स्थित होइन भान्जा।
नमस्कार
अनि कन्केश राई यता गायक तथा सङ्गीतकार चाहिँ हाम्रो भान्जा, उहाँको स्टुडियोमा छौँ हामी।
नमस्कार नमस्कार।
यता चाहिँ हाम्रो तोरेम्पा राई भन्छौँ हामी, तोरेम्पा भन्छौँ उहाँलाई। अनि उहाँ हुनुहुन्छ गीतकार हाम्रो गोपाल चन्द्र राई हुनुहुन्छ। आज उहाँहरूकै गीतमा मैले भोकल हाल्ने प्रयास गरेको छु, जुन एकदमै राम्रो गजल छ, मलाई पनि एकदमै धेरै मन पर्यो र मेहनत गरेको छौँ हामीले। राम्रो नराम्रो कस्तो हुन्छ तपाईँहरूलाई सुनाउन लागिरहेको छौँ। यसमा कमेन्ट गर्ने जिम्मा तपाईँहरूको। र यसमा हामी गीतकारज्यूलाई म केही बोल्न म अनुरोध गर्छु, त्यसपछि सङ्गीतकार, अनि यता हाम्रो भान्जालाई पनि म केही अनुरोध गर्छु। फर्स्ट यता गीतकारले केही बोलिदिनुहुन्छ भन्ने आशा।
खास गरी सबैलाई नमस्कार। आज हामीले बिल्कुलै नयाँ, अहिले सङ्गीतको नयाँ ट्रेन्डहरू आउँदैछन्, भित्रिँदैछ नेपालमा, र गीत शब्दको पनि ट्रेन्डहरू त्यसरी नै अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथबाट यो गजल हो। गजललाई चाहिँ हामीले पहिलो स्थायीलाई छोडेर हामी अन्तराबाट गएका छौँ। जुन स्वतन्त्र कलम हुन्छ त्यो स्वतन्त्र कलमबाट अनि काफिया तल जुन मिसिन्छ एक सेयरमा चाहिँ मिसिने काफियालाई राखेर हामीले गजल बनाएका छौँ। त्यो गजललाई भोकल हाल्ने सङ्गीत गर्नुभएको छ तोरेम्पाले, स्वर दिनुभएछ पालो स्टार रोशन राईले।
हेलो नमस्ते, म तोरेम्पाङ। यो गीतमा मैले सङ्गीत गर्ने कोसिस गरेको छु। एकदमै मिठो शब्द उहाँले लेख्नु भएको छ र एकदमै सुमधुर आवाजमा उहाँले पनि गाइदिनु भएको छ। यसको लागि म एकदमै खुसी छु, आफू सन्तुष्ट छु।
Thank you, thank you.
आजको यो हाम्रो रेकर्डिङ होइन, तपाईँहरूले अब एकछिन केही समयमा सुन्नुहुनेछ, कमेन्ट गरिदिनु होला। यसको लागि अझै सल्लाह सुझाव दिन सक्नुहुन्छ तपाईँहरूले। यो गीत अथवा पछि आउने गीतहरूमा हामी कसरी अझ राम्रो गरेर जान सकिन्छ त्यसको लागि तपाईँहरूमा कमेन्टको अपेक्षा गर्दछौँ हामी। यो अहिले गर्दै गरेको लाइभ अब केही समयपछि अथवा केही दिनपछि तपाईँहरूमा भिडियोसहित हामी ल्याउने जमर्को पनि गरिरहेको छौँ। यही भन्न चाहन्छु, गीत सङ्गीतलाई माया गरिदिनु होला। धन्यवाद।
र यता ओनर, यो भर्जिनको ओनर अनि मिक्सिङमा धेरै हेल्प गर्नुभएको छ, उहाँ इन्टायर टिमभित्रै पर्नुहुन्छ, उहाँलाई पनि म केही अनुरोध गर्छु बोल्नको लागि।
नमस्कार। अब सर्वप्रथम त यो गीत अत्यन्तै अब गीतको बारेमा गीतकार गजलकार गोपाल चन्द्र राईले भनिसकिहाल्नुभयो। विशेष गरेर उहाँ एकदमै राम्रो गीत लेख्नुहुन्छ, एकदमै राम्रो गीत भएको छ। उहाँको मैले पनि पहिले गर्ने अवसर पाएको थिएँ, फेरि पनि आउँदैछ। अनि यसमा शब्दलाई त्यत्तिकै न्याय हाम्रो तोरेम्पा भाइले त्यत्तिकै न्यायपूर्ण ढङ्गले चाहिँ गर्नुभएको छ, एकदमै मन छुने गर्नुभएको छ। त्यसमा अब हाम्रो मामा अब पाउलो स्टार भनेर चिन्छ उहाँलाई, उहाँको त अब स्वरको त अब सुनिसक्नु भएको छ, बखान गर्ने कुरो भएन।
Thank you, thank you,
एकदमै यो सिर्जना एकदम प्रखर रूपमा यो सिर्जना तिनै सेक्टरबाट चाहिँ एकदम न्यायपूर्ण ढङ्गले चाहिँ राम्रो उत्कृष्ट बनेको छ। मलाई त एकदमै छुएको छ। अब यहाँहरूले पनि मूल्याङ्कन गर्नुहुन्छ। जस एउटा सिर्जनालाई तिनै पक्षबाट चाहिँ नि त्यो न्यायपूर्ण ढङ्गले काम भयो भने त्यो चिज राम्रो हुन्छ भन्ने छ। त्यो चाहिँ सम्पूर्ण टिमले उहाँहरूले चाहिँ एकदमै कुनै कसर बाँकी नराखिकन एकदमै राम्रो बनाउनु भएको छ। म यसमा चाहिँ 100% ढुक्क छु।
thank you. ल गीत सुनौँ त हामी।
प्ले गरौँ है त।
बेनाम भो नामको बदनाम सँगै तिम्रो झुटो मायाको लागि। बेनाम भो नामको बदनाम सँगै तिम्रो झुटो मायाको लागि। उद्विग्न यो जिन्दगानी जे तिम्रै लागि, उद्विग्न यो जिन्दगानी जे तिम्रै लागि।
र त तिमीले निहरी चुमाइदिन्छु भन्थ्यौ र त तिमीले। सुख छाडी जन्जालमा थिए तिम्रै लागि, सुख छाडी जन्जालमा थिए तिम्रै लागि।
वाह क्या बात,
बेनाम भो यो नामको बदनाम सँगै तिम्रो झुटो मायाको लागि।
वाह वाह क्या बात, क्या बात,
हो सक्दिन म एक्लै बाँच्न भन्थ्यौ र त तिमीले। सक्दिन म एक्लै बाँच्न भन्थ्यौ र त तिमीले। फाटेको यो मन पनि सिए तिम्रै लागि, फाटेको यो मन पनि सिए तिम्रै लागि, फाटेको यो मन पनि सिए तिम्रै लागि, फाटेको यो